20 दिनको बच्चा एकचोटि मेरो श्रीमतीले हातमा लिन पाउनु भएन बच्चालाई, एकचोटि दुध खान दिन पाउनु भएको छैन।
अहँ,
मेरो जेठो छोरो 11 वर्षको भयो। अब हाम्रो कति सपनाहरू थियो सबै गएन। मेरो मिसेसको डेथ भयो हस्पिटलको गैरपूर्ण लापरवाहीले गरेर होइन, धेरै नै लापरवाही भयो, मेरो आँखाको अगाडि नै भयो होइन।
अहँ, हजुर,
समयमा उपचार डक्टरले दिएन सकेन, त्यही भएर मेरो मिसेसको डेथ भयो।
अहँ।
अनि त्यही भएर आज म न्यायको लागि यस ठाउँमा आएर बच्चालाई लिएर अनसन बसेको छु।
ए भनेपछि बच्चा जन्माएर उहाँको मृत्यु भयो होइन?
हजुर हजुर हजुर, बच्चा
कुन हस्पिटलमा उपचार भइरहेको थियो हजुरको मिसेसको?
रत्ननगर बकुलर हस्पिटल चितवन टाँडीमा मेरो।
ए चितवन टाढीको त्यो हस्पिटलको तपाईँ पीडित हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, हो हो।
अनि तपाईँ चाहिँ बच्चा नै बोकेर आउनु भएको छ होइन? कति दिनको बच्चा हुनुहुन्छ उहाँ चाहिँ, महिनाको?
यो बाबु बल्ल 20 दिनको भयो।
ए 20 दिनको मात्रै?
हजुर हजुर
ए अनि के छ त हस्पिटलले जवाफ के दिइरहेको छ यो घटना घटिसकेपछि? तपाईँहरू त पीडित हुनुभयो।
हजुर। हस्पिटल भन्दा नि हाम्रो चितवनको सबैजना चुप हुनुहुन्छ, वडा कार्यालय चुप, इलाका प्रहरी चुप, कसैले मेरो निवेदन लिनु भएन, नगरपालिकाले निवेदन लिनु भएन, जिल्लाले पनि लिनु भएन, सिडिओले पनि लिनु भएन, कसैले पनि केही सुन्नु भएन।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर म न्यायको लागि आज यहाँ आइपुगेको। कसैले पनि छानबिन गर्न पनि चाहेन, किनकि अब यो त अब छानबिन पछि नै आउला सत्य तथ्य होइन।
अह, अह।
अब किनकि हस्पिटलको सबै गैर कामहरू मेरो मोबाइलमा पनि छ, भिडियोहरू।
ठ्याक्कै हस्पिटलले तपाईँलाई आमाको स्वास्थ्य अवस्था गम्भीर हुन्छ, डेलिभरी भइसकेपछि बच्चा बाँच्ने, आमाको मृत्यु हुने हुन्छ, तपाईँलाई पूर्व जानकारी अथवा के थियो? फेरि त बताउनुहोस् न घटनाको विवरण चाहिँ। तपाईँले चाहिँ अब कस्तो कन्डिसनबाट अथवा लापरवाही हो कि होइन यो कुरा कसरी पत्याउने हामीले तपाईँले भन्दै गर्दाखेरि?
यस्तो मेरो बुढीको डेलिभरी टाइम चाहिँ यो वैशाखको 29 गतेको थियो डेलिभरी हुने टाइम।
हजुर, हजुर,
तर उहाँको प्रेसर बढ्दै गएको थियो, 140 यस्तै थियो होइन।
हजुर, अँ,
अब 8 गते हामी फलोअपमा जाँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि डक्टरले तपाईँहरूको अब चाँडै एडमिसन गर्नुहोस्, अब तुरुन्तै अपरेसन गर्नुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो होइन।
हजुर, अँ,
उहाँ 109 केजी हुनुहुन्थ्यो होइन, 109 केजी मोटाउँदै जानुभएको थियो।
हजुर, हजुर,
अनि 8 गते हामी एडमिट भयौँ हस्पिटलमा, 9 गतेको दिन अपरेसन भयो, अनि 10 गतेको दिन चाहिँ यो घटना भयो होइन।
अँ, अँ,
घटना चाहिँ कसरी भयो भन्दाखेरि अब अपरेसन गरेर भ्याइसकेपछि बच्चा सकुशल निस्क्यो होइन।
हजुर,
उहाँलाई अब ओपिएसटी हो कि ओपिएसटीमा केमा राख्नु पर्दो रहेछ अपरेसन गरेपछि होइन, त्यहाँ राखेर तल वार्डमा सिफ्ट गरियो।
अँ,
वार्डमा सिफ्ट गरिसकेपछि बेलुकाको 8:30 बजीतिर चाहिँ यो घटना भएको हो होइन। त्यसमा चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि जुन डक्टरले अपरेसन गर्नुभयो उहाँ डक्टर 24 घन्टामा एकचोटि पनि बिरामीलाई कस्तो छ, हालत कस्तो छ भनेर उहाँ एकचोटि चेक गर्न पनि आउनु भएन, एकचोटि पनि आउनु भएन उहाँ डक्टर।
हजुर,
एकचोटि बिरामीलाई अब त्यत्रो मोटो मान्छे होइन, स्वास्थ्य अवस्था कस्तो छ भनेर उहाँ चेक गर्न आउनु भएन।
उहुँ,
अनि यो जब उहाँलाई 8:30 बजीतिर सास फेर्नलाई गाह्रो भयो, सास लिनलाई हल्का गाह्रो भयो, अनि मुखबाट चाहिँ कस्तो भयो भने कफ र ब्लड आयो मुखबाट होइन।
ओहो,
अनि मेरो मम्मीले चाहिँ त्यो बोटकोले थापेर कफ र ब्लड फालिरहनु भयो। अनि नर्सलाई बोलाउनु भयो, दुईजना नर्सहरू आउनुभयो।
अँ,
अनि नर्सहरूले भन्नुभयो होइन डराउनु पर्दैन, स्थिति सामान्य छ, त्यस्तो आत्तिनु पर्दैन, कफ चाहिँ त्यो ब्लड र कफ चाहिँ मुखमा त्यो अपरेसनको पाइप हालेको हुँदो रहेछ, त्यो पाइपले चाहिँ उहाँको पासेर त्यो ब्लड आएको हो, यो त राम्रो हो भन्न थाल्नुभयो क्या नर्सले।
हजुर, हजुर,
तपाईँ चिन्ता नलिनु भन्नु, बरु ढाडमा यसरी सुमसुमाइदिनु भन्न थाल्नुभयो।
उहुँ,
अनि ढाडमा यसरी सुमसुमाइदिएँ, मैले अगाडि छातीमा सुमसुमाइदिएँ।
अह,
अनि मलाई फेरि नर्सले अनि उता लिन पठायो के, बाफ लिन पठाउनु भयो के, उहाँलाई अक्सिजन लगाउनुको सट्टामा बाफ लगाएर राखिदिनु भयो उहाँले।
अह, हजुर, ए,
अनि मैले भने उहाँलाई अझै सास फेर्नलाई गाह्रो भयो, अनि मैले भने अक्सिजन लगाउनु न तपाईँहरू भनेपछि बल्ल उहाँले अक्सिजन खोज्नलाई जानुभयो र अक्सिजन लगाउनु भयो।
अह,
अनि डक्टरलाई बोलाउनु, डक्टर त आउनु पऱ्यो नि त, बिरामीको हालत जटिल हुँदै गइसकेपछि डक्टरलाई मैले भने डक्टरलाई बोलाउनुहोस् न, डक्टरलाई बोलाउनुहोस् न, बिरामीलाई गाह्रो भइसक्यो भन्दाखेरि डक्टर लगभग लगभग 20 मिनटदेखि 25 मिनटको भित्रमा बल्ल डक्टर उहाँ त्यहाँ उपस्थिति हुनुभयो।
अह, अह,
अनि डक्टरले पनि त्यस्तो विधि वास्ता गरेको जस्तो गर्नु भएन कि त्यतिखेर।
अह,
अनि मैले भने आइसियुमा लैजानु न, बिरामीलाई गाह्रो भइसक्यो भन्दाखेरि चाहिँ उहाँले हाम्रोमा आइसियु खाली छैन, तपाईँ अर्कै हस्पिटल लैजानु भनिदिनु भयो।
ओहो, अन्तिम आवरमा आएर
अनि अन्तिम आवरमा आएर मेरो हातमा नै मेरो मिसेसको डेथ भयो।
त्यही लास्ट आवरमा है?
हजुर, आँखा अगाडि नै म हेर्दा हेर्दै त्यहीँ टलीमा चलाउँदा चलाउँदै उहाँको सास र पिसाब त्यहीँ गयो, टलीमै आँखा चिम्म भयो, त्यहीँ उहाँको सास गयो। अनि त्यसपछि मरेको लासलाई पनि हस्पिटलले एप्रुभ र डिस्चार्ज गराएर अर्को हस्पिटल रिफर गरिदियो। तैपनि हामी बाँच्छ कि भन्ने हाम्रो आशा लागेर सिएमसी हस्पिटल लिएर गयौँ।
अह,
त्यहाँ हस्पिटल लिएर गएपछि सिपिआर दियो होइन। अब त्यहाँ चाहिँ भनिसक्नु भयो, बितिसक्नु भयो उहाँ 20 मिनट अगाडि नै।
भनेपछि तपाईँलाई महसुस भयो कि त्यही ट्रलीमै उहाँको मृत्यु भइसकेको छ है।
होइन, मृत्यु भएको त्यही हो। पछि वार्तामा पनि के भन्नुभयो भने उहाँ त्यहाँको मेन इन्चार्जले त्यो समयमा हामीलाई बिरामी बचाउनलाई 25 मिनट जति हामीसँग टाइम हुन्छ भन्नुभयो। 25 मिनटसम्म त उहाँले त्यत्तिकै नर्सले त्यहीँ खेलाएर राखिदिनु भयो कि बिरामीलाई। अक्सिजन लगाउने सट्टामा बाफ लाएर राखियो, अक्सिजन पछि दिइयो।
बाफ
अनि त्यसपछि तपाईँको डक्टरले अनि अर्को कुरा त मेन कुरा भन्नुपर्दाखेरि आइसियु दिएन। अब किनकि उहाँले अपरेसन गरिसकेपछि त आइसियु त एउटा खाली राख्नुपर्छ नि त, बिरामीको कन्डिसन कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन, ब्याकअप राख्नुपर्ने हो।
ब्याकअप राख्नुपर्ने होला होइन?
त्यसरी बिरामीलाई आँखै अगाडि मरण दिनु हुँदैन। यदि उनीहरूले सक्नुहुन्थेन होइन, यदि उहाँकोमा आइसियु खाली थिएन भने उहाँले मलाई अर्को हस्पिटलमा अपरेसन गर्नु भनेको भए या होइन भरतपुर लैजानु या इन्डिया लैजानु, जुन पनि म गर्न तयार थिएँ नि त। म त्यसरी मेरो श्रीमतीलाई मेरो आँखा अगाडि म मर्न दिन्थिनँ नि त होइन, मेरो आँखा अगाडि मेरो श्रीमतीको डेथ भयो। त्यसरी लापरवाहीपूर्वक र धेरै रिस्क लिएर उहाँले अपरेसन गर्नुभयो। उहाँले चाहिँ एकदम ज्यानको कि उतै नै सोच्नु भएन क्या।
निकै सस्तो ठान्नु भयो ज्यानको होइन? एउटा व्यक्तिको ज्यान कति महत्त्वपूर्ण हुन्छ।
एकदम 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 उहाँले त अब हेर्नुहोस्, तपाईँहरू आफै हेर्नुहोस्, 20 दिनको बच्चा एकचोटि मेरो श्रीमतीले हातमा लिन पाउनु भएन बच्चालाई, एकचोटि दुध खान दिन पाउनु भएको छैन। मेरो जेठो छोरो 11 वर्षको भयो। अब हाम्रो कति सपनाहरू थियो सबै गएन, कति रहरले कति सपना बोकेर हामी त्यो हस्पिटलमा गएको थियौँ बच्चा डेलिभरी गर्नलाई। 9 महिनादेखि त्यही हस्पिटलमा हामी फलोअपमा गइरहेको थियौँ। उहाँले हामी सक्दैनौँ गर्न भन्नुभएको भए त हामी अर्को हस्पिटल लैजान्थ्यौँ नि त होइन।
भनेपछि अन्तिम आवरमा आएर आइसियु खाली छैन भन्नु, अनि अन्तिम समयमा आएर अल्मल्याइरहनु, नर्सहरूले अल्मल्याइरहनु र अक्सिजनको साटोमा बाफ दिनु, यावत अस्पतालको लापरवाहीले गर्दा तपाईँकै आँखा अगाडि आफ्नो श्रीमतीलाई गुमाउनु पर्यो है।
हजुर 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 हजुर। अनि अरू अझ यसमा त मेन कुरो त के छ भन्नुपर्दाखेरि जुन डक्टरले अपरेसन गर्नुभयो त्यो डक्टर एकचोटि पनि हेर्न आउनु भएन कि, अपरेसन आउनु भएन, एकचोटि पनि आउनु भएन सर।
अपरेसन पछि हेर्नै आउनु भएन, फलोअपमा आउनु भएन।
त्यो हस्पिटलको सिसिटिभी फुटेज पनि चेक गर्दा नि हुन्छ होइन, एकचोटि उहाँ आउनु भएन, कुनै पनि डकुमेन्ट उहाँको साइन सिग्नेचर केही पनि छैन।
हजुर।
अनि अन्तिममा मरेको लासलाई पनि उहाँहरूले स्टिल अलाइभ इम्प्रुभ भनेर डक्टरले म होइन स्टेबल भनेर उहाँहरूले साइन गरेर
ए मृत्यु भइसकेपछि पनि जिउँदै हुनुहुन्छ भनेर ट्रान्सफर गर्न खोज्नुभयो, जबकि जिउँदै हुँदाखेरि उहाँले बेलैमा भन्नु भएन।
मृत्यु भइसक्यो ट्रान्सफर गर्नु खोज्नुभयो उहाँले, भन्नु भएन, भन्नु भएन।
भन्न त लास्ट आवरमा भन्नुभयो, जो तपाईँको लागि पर्याप्त समय थिएन।
हजुर थिएन थिएन, त्यति बेलासम्म बिरामीको डेथ भइसकेको थिएँ।
तपाईँ यति बेला यो घटना, तपाईँको घटना त विश्वभरि फैलिरहेको छ।
हजुर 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 हजुर
तपाईँहरूको टिकटकमा, फेसबुकमा हामीले देखेका पनि थियौँ, चितवन हुँदाखेरि नै देखेका थियौँ। बाबुले न्याय माग्दै गरेको आफ्नो आमाको लागि, तपाईँले आफ्नो श्रीमतीको लागि न्याय माग्दै गरेको हामी देखेका थियौँ।
हजुर हजुर हजुर।
अब अस्पताल प्रशासन अब दबाबमा पर्दैछ। अस्पताल प्रशासनले तपाईँलाई जवाब के दिइरहेछ?
अस्पताल प्रशासनदेखि लिएर सबै प्रशासन चुप हुनुहुन्छ, सबै प्रशासन चुप हुनुहुन्छ।
केही बोल्नुहुन्न?
कसैले केही बोल्नुहुन्न, कसैले केही निवेदन पनि लिनु भएन। हामी 11 दिनसम्म हामीले हाम्रो चर्चको अनुसारले 11 दिनसम्म हामीले काजक्रिया गऱ्यौँ। त्यतिखेरसम्म कोही पनि आउनु भएन मेरो घरमा भेटघाटलाई सान्त्वना दिनलाई होइन। न वडाबाट आउनुभयो, न नगरपालिकाबाट आउनुभयो, न हस्पिटलबाट आउनुभयो, कोही कर्मचारी कोही संस्थाबाट कोही पनि एकचोटि भेटघाट गर्नलाई पनि कोही पनि आउनु भएन उहाँ। हजुर मेरो मम्मी बोल्ने भन्नुभयो उहाँ।
अब एक फेर चाहिँ म हजुरसँग क्वेसन सोधेँ, तपाईँहरूले यो न्युज हेर्नु भएको रहेछ नि त, टिकटकमा हेर्नु भएको रहेछ, त्यहाँ कति मिलियनै गइरहेछ, अनि तपाईँहरूले किन यो केसलाई खोजी गर्नु भएन?
हस्।
चितवनमा छ भने किन फलो
होइन, हामी चितवनमा आउने कुरा भएन। हामी अनलाइन मिडियाको पऱ्यौँ, मेन स्ट्रिम मिडियाको रिपोर्टर गाउँ गाउँमा हुन्छ, ठाउँ ठाउँमा हुन्छ, सहर सहरमा हुन्छ। हामी त एक दुईवटा मात्रै सञ्चारकर्मीहरूले होइन, तपाईँ पत्रकारमाथि प्रति प्रश्न गरेर तपाईँको समाधान
किन यो पत्रकारजीहरूले चाहिँ किन सरकारसम्म यो होइन, तपाईँहरूलाई थाहा रहेछ, तर यो सरकारसम्म यो चाहिँ किन पुगेन?
अहिले हामीले के गर्दैछौँ त?
सरकारसम्म किन पुगेन?
होइन होइन, तपाईँ किन उ त्यो बोल्नुभएको कि त्यो कुरा होइन, त्यो कुरा होइन, पत्रकारलाई पत्रकार होइन।
होइन, अहिले हामीले के गर्दैछौँ? होइन, अहिले हामी के गर्छौँ?
सुन्नुहोस् सुन्नुहोस्, यहाँ म विवाद केही पनि गर्न चाहदिनँ है। म आनन्दपूर्वक म तपाईँहरूलाई म बयान दिनेछु। यहाँ त म हिजो सिंहदरबारभित्र छिरेँ होइन, सिंहदरबारभित्र छिर्दासम्म सबै प्रशासनलाई थाहा भएको रहेछ यो घटना, चितवनको घटना। जब कि पत्रकारलाई के दोष भनेको, पत्रकारको के गल्ती? यहाँ त प्रशासनै चुप छ, प्रशासन चुप छ। सिंहदरबारमा महिला तथा बालबालिका त्यहाँ मन्त्रालयलाई थाहा रहेछ, सिंहदरबारभित्र थाहा रहेछ, स्वास्थ्य मन्त्रालयमा थाहा रहेछ, सबैजना मौन हुनुहुन्छ। प्रशासनको मान्छे त मौन हुनुहुन्छ। हरि ढकालज्यू हाम्रो क्षेत्र नम्बर जितेर जानुभएको होइन, उहाँको पिएलाई हामीले 10 चोटि फोन गऱ्यौँ, एकचोटि फोन उठाउनु भयो। उहाँले के भन्नुभयो, हजुर यो खबर पुगिसक्यो सांसदसम्म, तपाईँ ढुक्क हुनु भन्नुभयो। भोलिपल्ट हामीले 100 चोटि 500 चोटि फोन गर्दा उहाँले फोन उठाउनु भएन। हिजोको दिनमा हामीले जिताएर पठाएको होइन, उहाँहरूले त मतलब गर्नु भएन, पत्रकारलाई के दोष दिने तपाईँ नबोल्नु।
चितवन छ नि, चितवन छ नि, चितवनमा तिनवटै ठाउँमा चाहिँ राष्ट्रपालले जितेको तपाईँले हरि ढकाल आफ्नो क्षेत्रको भनिहाल्नुभयो होइन, केही हरि ढकालबाट रेस्पोन्स के आएन?
हजुर हजुर, छैन छैन, मैले भनिनँ तपाईँको कुनै पनि उतेबाट आएन। हरि ढकाल होइन कि कुनै पनि निकायबाट कोही पनि आएन कि।
पोलिटिकल नेताहरूले तपाईँहरूसँग यो घटना छताछुल्ल भइसकेपछि भेट्न खोज्नु भएको छ कि छैन?
छैन छैन, उहाँहरू त अब त्यो आफ्नो बचाउतिर जानुभयो, उहाँ त पैसा र पहुँचले होइन यो घटनालाई दबाउन खोज्नुभयो। अब यहाँ कुरा कस्तो आयो भन्दाखेरि मर्ने त मरेर गएँ होइन, अनि तिमीलाई सरकारी जागिर दिन्छु हस्पिटलले, तिमीलाई सरकारी जागिर दिन्छु, बच्चाहरूलाई 12 कक्षासम्म फ्रीमा पढाइदिन्छु, अनि बच्चाहरूको स्वास्थ्य फ्री गरिदिन्छु भन्नुभयो।
हजुर।
त्यस्तो सम्झौतामा हजुर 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 हजुर,
ए तपाईँलाई त्यो सम्झौताको अफर पनि आयो त्यसो भए?
यो कुरा म भन्छु, यो म भन्छु, यो कुरा चाहिँ म भन्छु है।
त्यो म मान्दिनँ, त्यो कुरा म
ल भन्नुहोस्।
हामी जुन वार्तामा आयौँ नि, जुन हस्पिटलमा त्यो घटना घट्यो, मेरो बुहारी मेरै हातमा घटना घट्यो होइन।
हजुर।
घटिसकेपछि हाम्रो यो जुन चाहिँ यहीँ डेट भइसकेर हामीलाई के सिएमसीमा पठाउनु भयो, ल्याएर हामीले उहाँलाई बढी दियौँ। उहाँहरूले चाहिँ लाबारी लास राख्नु नमल र राखिदिनु भएछ होइन। एकदम सेन्ट आइसकेको थियो। भोलिपल्ट पनि, भोलिपल्ट हामी रुँदै कराउँदै बच्चा छ, हामी आफै पनि बेहोसी भइसक्यौँ त्यहाँ रुँदा कराउँदा। भोलिपल्टको वार्तामा के आयो भनेपछि उहाँहरूले बच्चा पढाउने 10-15देखि 20 हजारसम्मको जागिर दिने अनि बच्चाहरूलाई चाहिँ त्यहाँबाट स्वास्थ्य बिमा गराइदिने क्या उपचारको लागि भन्नुभयो उहाँहरूले होइन। अनि त्यो पनि ठिकै छ, हामी बेहोसको लागि ठिक छ भन्ने भयो कि। अनि त्यति भनेर हामी सहमतिमा आइसक्यो। ए बाबा, हामीलाई सरकारले 12सम्म फ्री पढाउँछ त, हामीले स्वास्थ्य बिमा हामीलाई सरकारले दिएको छ, अनि त्यो हस्पिटलबाट हामीलाई के राहत आयो?
भनेपछि
केही पनि आएन हो। अनि त्यो हामी जुन वार्तामा बस्दाखेरि उहाँहरू रोइ टोप्लिनु भयो क्या, हामी पीडितको पछि भनेर। तर हामीलाई 10 दिन 13 दिनसम्म र यो बच्चालाई एक पोका त्यो दुध लिएर कुनै पनि व्यक्ति जो राजनीतिमा होस् होइन, प्रशासन होस्, वडा होस्, कुनै पनि मान्छे आउनु भएन हो, भेट्न कुनै पनि आउनु भएन। जुन हाम्रो 10 दिन काम सक्यौँ, सकेपछि हामी फोन गऱ्यौँ, उहाँले के भन्नुभयो, हामीलाई लिखित दिनु भएको छैन, त्यति पनि हामीलाई त्यो 15,000को पनि हामीलाई लिखित दिनु भएन। हामी गोलीमा पक्का पऱ्यौँ है। पक्का परेपछि
भयो कि भयो, छोडिदिनु छोडिदिनु, त्यो कुराहरू नगर्नु कि भनेको, छोडिदिनु भनेको।
पक्का भएपछि
त्यस्ता मान्छेहरूको कुरा यहाँ नगर्नुहोस्, भोलि अनुसन्धानमा आएपछि सबै दायरामा आइहाल्छ नि। त्यो अनुसन्धानमा मैले भनिसकेँ नि, तपाईँ नबोल्नु भनेपछि नबोल्नु न, तपाईँ नबोल्नु के भनेको, त्यो सबै अनुसन्धानमा आउँछ,
होइन पक्का भएपछि त्यो मालदाईको कुरै निकाल्दिनँ।
एउटा कुरा नि, एउटा कुरा मान्छेको अस्पतालको लापरवाहीपछि मृत्यु भएको छ, यो त सार्वजनिक केस हो क्या।
तपाईँ नबोल्नु।
यो चाहिँ अरू व्यक्तिहरू त्यसरी अस्पतालको लापरवाहीले कसैले ज्यान अनाहकमा गुमाउनु नपरोस् भन्ने कुरा उहाँको केवल आफ्नो श्रीमती, आफ्नो एउटा एकजना श्रीमतीको लागि न्याय मात्रै होइन, यो करोडौँ जनताको लागि न्याय।
हाम्रो माग चाहिँ त्यही हो, हामीले माग त्यही थियो हस्पिटलमा,
किनकि त्यहाँबाट सेवा पाउने अन्य बिरामीहरूको पनि ज्यान जोखिममा नरहोस्, त्यो अर्थमा तपाईँहरूले चाहिँ जुन सानातिना सम्झौताहरूमा अल्झिनु त भएन नि, होइन?
हामीले त्यही भनेको। हामीले न डिमान्ड थियो न केही थियो, किनभने हाम्रो रत्ननगर हस्पिटल होइन, हाम्रो हस्पिटललाई राम्रो होस्, हामीलाई त्यो सजिलो हुन्छ नि भनेर त्यो हिसाबले चाहिँ हामी गएको हो कि पहिला चाहिँ।
भयो, पर्दैन पर्दैन पर्दैन, त्यस्तो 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 हामीलाई केही पनि पर्दैन। त्यो मान्छे मार्ने हस्पिटल हामीलाई चाहिँदैन, मान्छेको ज्यानमाथि खेलबाड गर्ने हस्पिटल हामीलाई चाहिँदैन, लासमाथि राजनीति खेल्ने, त्यो लासमाथि त्यो राजनीति खेल्ने मान्छेहरू चाहिँदैन।
हाम्रो चाहिँ त्यो लाइसेन्स खारिज होस्।
त्यसरी लासमाथि राजनीति खेल्न पाइँदैन।
राजनीति गरे तपाईँहरू लास्टमाथि
चितवनमा कुनै पनि निकायले हेरेन, कुनै पनि संघ संस्थाले हेरेन, कोही पनि व्यक्ति अगाडि आएर बोल्ने मान्छे आएन। यहाँ त आफ्नै मान्छेले गेम खेलेको छ धेरै। अब हुन्छ नि त सबैको पर्दाफास यसमा, सबैको एभिडेन्स छ मसँग, सबै भिडियोहरू छ।
चितवनको तपाईँ पीडित, तपाईँले न्याय नपाउनु भनेपछि त त्यहाँ त रवि लामिछाने, हरि ढकाल त्यत्रो उर्वर भूमि होइन, त्यहाँ राजनीति एउटा चाहिँ हुन सक्ने सम्भावित प्रधानमन्त्रीको उर्वर राजनीतिको उदय भएको ठाउँमा तपाईँले न्याय नपाउनु यो लाजको विषय, मर्दो विषय होइन?
हजुर,
छैन आज तपाईँलाई केही पनि?
के छैन छैन,
सरकार त तपाईँहरूकै त्यहीँबाट जिताएका सांसदहरूको सरकार छ अहिले त।
हजुर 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 हजुर, छैन छैन। उहाँहरू चाहिँ कस्तो भने जब चुनाव आउँछ होइन, जब उहाँलाई जनताको साथ चाहिन्छ, जब भोट चाहिन्छ, तब उहाँहरू स्टन्टबाजी गर्नुहुन्छ होइन। साँच्चीकै पीडितहरूलाई उहाँले कहिले पनि नजिकले हेर्नु हुँदैन। अहिले त मलाई कस्तो महसुस भयो भन्दाखेरि चाहिँ सरकारी नभएको, कानुनी नभएको महसुस भइरहेछ मेरो मनमा चाहिँ। किनकि अहिलेको हाम्रो कतिजना नेताहरू हुनुहुन्छ, उहाँहरूलाई बरु भगवान् भेटेला उहाँहरू भेट्न सकिँदैन कि उहाँहरूलाई। हामी आम नागरिकले उहाँहरूलाई हामीले भेट्न सकिँदैनौँ कि, बरु भगवान् भेटिन्छ, उहाँहरू भेट्नु हुँदैन,
भनेपछि आफूले भोट हालेका नेता भेटिँदैनन्, समस्या पर्दा न्यायको लागि होइन?
भेटिँदैन भेटिँदैन। मैले हजुरलाई अघि नै भनिसकेँ नि, हरि ढकालज्यूलाई हामीले फोन गरेका थियौँ, उहाँको पिएहरू कि कसले उठाउनु भएको छ, तपाईँको कुरा सांसदसँग हामीले पुऱ्याएका छौँ भनेर भन्नुभयो। र त्यसकै केही समयपछि हामीले 500 चोटि फोन गर्दाखेरि पनि उहाँको फोन रिसिभ भएन। जति त्यो सोसियल मिडियामा हाम्रो मन्त्रीहरूको नम्बर दिनुभएको छ, सबैमा ट्राई गरेको फोनमा कसैको मोबाइल पनि अन छैन, फोन पनि उठेन, अन पनि छैन, स्विच अफ छ।
फोन उठेन, फोन उठेन है। अब न्यायको लागि तपाईँहरू कहिलेसम्म बस्नुहुन्छ? बच्चा 20 दिनको बच्चालाई काखमा लिएर बच्चाको स्वास्थ्य अवस्थाको पनि कुरा छ यहाँ होइन।
हजुर।
अब यो सडकमा चाहिँ बच्चालाई अब घाम पानीदेखि लिएर जाडोदेखि लिएर हरेक कुरा चुनौतीपूर्ण छ। कसरी र कहिलेसम्म बस्नुहुन्छ तपाईँ?
हजुर, जबसम्म यो दुईवटा बच्चालाई न्याय मिल्दैन तबसम्म म बसि नै रहन्छु, चाहे वर्षै लागोस् म अनसनै बस्नेछु। जब न्याय मिल्छ तब म यहाँ ठाउँबाट उठ्नेछु।
के गर्यो भने चाहिँ तपाईँले न्यायको महसुस गर्नुहुन्छ?
मलाई न्यायभन्दा तपाईँको निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस्। किनकि त्यस्ता डक्टरहरूको ठाउँमा भोलि दक्ष भएको डक्टरहरू आउनुहुन्छ, उहाँलाई कारवाही भयो भने भोलि अरूले यसरी ज्यान गुमाउनु पर्दैन, भोलि यस्तो बच्चाले आमा गुमाउनु पर्दैन, यस्तो घटना फेरि नदोहोरियोस्, निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस्, म यति नै चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद।